Guys, welcome back to my new video. आज पनि हजुरहरूलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज पनि हामी खोलातिर आइसकेका छौँ साथीहरू होइन, माछा मार्न भनेर। कति माछा मर्छौँ हेर्दै गरौँ। सेम हिजोको ठाउँबाट अनि जक्सन चाहिँ सेम हो, हाम्रो पार्टनर पनि सेम छ होइन, चारजनै छ। आज पनि म खेलेको छैन, म चाहिँ क्यामेराम्यान छ। सेम ठाउँबाटै पसेको छौँ। यहाँबाट ठ्याक्कै यहाँ मामा हुनुहुन्छ, यता कपिल भाइ, यता एउटा श्रीराम दाई। आज चाहिँ हिजो लगभग 6 केजी जस्तो मारिएको थियो यहीँ ठाउँमा। आज कति मारिन्छ हेरौँ है त। आज भने घरबाट हिँड्दा घाम लागेको थियो, अहिले चाहिँ यस्तो भइसकेको छ पानी पर्नको लागि। अहिले नै आकाश कराइसकेको छ, यो पुरै कालो भएको छ होइन। आज खोला नि अलिकति बढेको छ, हिजो पानी आएको थियो, अहिले ठुल्ठुलो भएको छ खोलो नि, धमिलो धमिलो पनि आएको छ है आज चाहिँ अलिक। ओहो, आँखैभरि किरै किरै। First catch, first catch. ल उद्घाटन भयो है साथीहरू, उद्घाटन। असला माछा।
असली माछाले उद्घाटन भयो।
असला माछाले उद्घाटन गर्यो। खै तिनजनाले जाल पिट्दा नि माछा त पताउँदैन त। अर्को चाहिँ पर्यो है, ल यता नि एउटा पर्यो। आएन। ल अब कोट काट्नु पर्यो है। सानो सानो फुच्चे माछा आयो, फुच्चे फुच्चे दुईटा भयो जम्मा। दुईटा रहेछ, एउटा बुधुना। आएकै हो। आज माछाले पताए जस्तो लागेन यार। बिचरा। साइजकै छ यतिको त। ए।
माछा। माछैले ताने जस्तो लाग्यो नि जाल त। माछा नपर्दा त्यस्तै जहाँ हान्यो त्यहीँ अड्किने हुन्छ के। माछा पर्दा भएर अड्किन्न। हट तिमी किरा। आछ के तल। देख्नु भएको थिएन। माछा सानो सानो आएको आइछन्। माछा चाहिँ लगभग 1 केजी पुग्नु लाग्यो है। यति भयो। अब माछा पर्ने खेवा आउँदैछ। यो ठाउँमा चाहिँ खतरा पर्छ है माछा। अलि फुकाएर हानौँ के, किन हो र त्यस्तो? माछा नपरेर हो र? यस्तरी छेक्का पार्नुपर्छ माछालाई। यहाँ माथि हानेपछि भागेर तल जान्छन्, त्यहाँबाट नि भागेर तल गयो भने अर्को जालमा पर्छन् साथीहरू। खाली खाली। यहाँबाट भागेका माछा यता पर्छन् है। आयो आयो, दुईटा छ, दुईटा तल नि छ सानो। ल, माथिबाट भागेका माछा तल परे है। कोट चाहिँ काट्यो है, तलको फुस्किन्छ त्यो उसमा अड्क्यो। ओ फुस्क्यो क्या अब, त्यसो गर्ने। ल माछा मार्नुभयो, एउटा कोट काट्नुभयो, कस्तो लागिरहेछ हजुरलाई?
खुसी।
खुसी लागिरहेछ। ल ल, त्यसो गर्ने के?
ए के हो र?
यी भाग्यो, त्यसो गर्ने।
के हो र?
लगिहालौँ। ल, 1 केजीमा ज्यादा भइसक्यो माछा।
आयो आयो, पर्दैछ है, पर्न त अलिकति देख्न सक्नुहुन्छ साथीहरू, तर साइजको चाहिँ आज निक्ले छैन है खासै। साइजको माछा परेन कि अहिले आज। यो किरा फाल्नु फाल्नु। कहाँ गयो? ए छे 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 छे, भुँडी जो निकालिदिनु भएछ। यो भुँडी निकालिदियो, भुँडी निक्लेछ नि त यार। यो चरा मामा बुट्दै हुनुहुन्छ। हिजो यहाँ एउटा असल र एउटा गोड्दी थपेको थियो मामाले। ए मेरो हातमा जाल सुथेरी छ। हता आडा आडा हान्नु त भाग्यो होला नि माछा। भेटाउनु थियो, भेटाउनु थियो। सर माछा छ है कपिल, त्यता पारे। ए एउटा पारिसकेछ नै यिनले। यिनले चाहिँ एउटा ओ त्यही छ जाबी, जाबी त्यही छ के। यिनले चाहिँ एउटा पारेर लिएर आउँदैछन्। त्यो जाल अड्केर यस्तो बिजोग पनि हुन्छ, माछा मार्न त्यत्तिकै सजिलो छैन यार खोलाको माछालाई उचार्न। यहाँ उठ्दै हुनुहुन्छ मामा अब त्यहाँ जाल अड्केर। यता चाहिँ एउटा माछा परिसक्यो। यहाँ एउटा माछा फालेछन्। आज यस्तो सानो सानो साइजको मात्र परिरहेको, यति सानो सानो गर्दै माछा यति भयो बल्ल 2 केजी लगायत 3 केजी पुग्ला।
यस्तो छ साथीहरू यार, पानी यहाँ आएर खत्तम छ। यो यहाँ पारी पारी खेल्दा हुन्छ, पानी पर्दैछ। अब यहाँ माछा मर्छन् कि मर्दैनन् भन्ने कुरा हो। त्यो भयो बल्ल 3 केजी जस्तो भयो माछा। पानी आएर बस्ने ठाउँ खोज्दै हो म चाहिँ होइन। कता छ? ए यहाँ पछि छ अलिकति बस्ने ठाउँ। धेरै टाइम पछि एउटा माछा पऱ्यो बल्ल यहाँ। यता फाल्नु। ए फेरि अर्को आइसक्यो। अहिले चाहिँ फुलसिताको गर्दी रहेछ यो चाहिँ। ओहो, टेढेन र माछाले टेढे जस्तो गरेन नि। के हो र त्यसो गर्ने यार? उल्टै मास्टिक हान्ने यार। माछाले ताने जस्तो लाग्यो नि। माछा नै आउँछ होला। आयो आयो। ऊ आछ क्या एउटा एक उङ्गो आछ। हो त्यस्तै लोड्दै हान्दै गर्ने नि पर्ने रहेछ के हो। फाल के त, कहाँ फाले? असलाको बच्चा रहेछ। लौ जाऊ बाबु तिमी पनि। घाम लाग्यो घाम। ल साथीहरू, अब चाहिँ हामी जान लागेको खोलादेखि निक्लिन लागेको। मौसम यस्तो है, पानी आयो। माछा यति 3 केजी जस्तो, 3 केजी त भयो होला होइन? 3 केजी त छ।
अलिकति भएन होला।
छ या 3 केजी त, 3 केजी त छ।